किन आएको होला फेरि प्रेमको महामारी पनि, किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। आमा मनतातो पानी मागिरहन्छिन् पटक पटक। किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। आमा मन तातो पानी मागिरहन्छिन् पटक पटक, आमा मन तातो पानी मागिरहन्छिन् पटक पटक, टिभी हेरेर बसिरहेकी छिन् सोफामा बुहारी पनि। किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, बोका छिनैरहेका छन् मन्दिर बाहिर पुजारी पनि। किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। यो बुढो रुखको स्याहार कसले गरिदेला अब, यो बुढो रुखको स्याहार कसले गरिदिने होला अब, यो बुढो रुखको स्याहार कसले गरिदिने होला अब। वृद्ध आश्रम भइसकेका छन् गाउँमा सबै चौतारी पनि। किन आएको होला फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा म सुशीला_श्रेष्ठ यस कार्यक्रम मनका लहर साहित्यिक मञ्चमा आज म पहिलोचोटि तपाईँहरूमाझ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सम्पूर्णमा पुनः पनि नमन गर्न चाहन्छु। साहित्यको सिर्जना हाम्रो प्रयास भन्ने मूल नाराका साथ हरेक हप्ताको सातै दिन फरक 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 कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ। तर म चाहिँ आज पहिलोचोटि हजुरहरूमाझ आएका छौँ जस्तो लाग्छ। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने भरपुर विश्वास छ। अलि सुरुचोटि भएर कन्फ्युज हुन्छु, त्यसको कारण म क्षमा पनि माग्न चाहन्छु। धेरैजना साथीहरू उपस्थित हुनु भइसकेको छ। ल तारादेव शर्मा प्रदर्शन, ल हजुर नमस्कार, म हाजिर भएँ भन्नुभएको छ। हजुरलाई भव्य भव्य स्वागत गर्न चाहन्छु। भूमिराज तिमल्सिना पुनर्जन्म सरको पनि उपस्थित देखेको छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। र मैले रसज्ञ छहारा सरको पनि उपस्थित देखेको छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी रिजाल विनोद सरको पनि उपस्थित देखिसकेको छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। जति पनि सम्पूर्ण साथीहरूले कार्यक्रम सेयर गरेर साथ दिनुहुन्छ भन्ने भरपुर विश्वास छ। धेरैजनाको उपस्थित देखिसकेको छु। म समय एकदमै कम छ, अलि नेटको पनि समस्या हुन्छ गाउँमा, त्यस कारणले म ढिला नगरी कार्यक्रममा पक्कै पनि सम्पूर्णलाई जोडेर आजको कार्यक्रम भव्य बनाउनेछौँ हामीले सबैजना मिलेर। हुन्छ, भूमिराज सरलाई मैले एड गरेको छु, कलमी भन्नुभएको छ। के कस्तो हुन्छ जान गरिदिनु होला। मैले धेरै भूमिका बाँड्न चाहिनँ, हजुरहरूलाई नै जोडेर आज कार्यक्रममा भव्य बनाउनका लागि तपाईँहरू सम्पूर्ण नमन गर्न चाहन्छु। मैले कल कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद। सर, अलिकति साउन्ड
पक्कै पनि।
म क्षमा चाहेँ, एकैछिन म यो आवाज चाहिँ अलिकति सानो गराउँछु।
हस् सर, हुन्छ हुन्छ हुन्छ।
धन्यवाद, जोडिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गरेँ मैले।
हजुरको अवश्य पनि सर।
तपाईँलाई मैले मनका लहरमा पहिलोचोटि देख्दैछु।
एकदमै म आज पहिलोचोटि हो, त्यही भएर अलि अप्ठ्यारो पनि लागिरहेछ, त्यसका लागि चाहिँ क्षमा चाहन्छु। तैपनि कोसिस गर्नेछु, प्रयास गर्नेछु। यो प्रयास नै सबैभन्दा ठुलो सफलता हो भन्छन्, त्यही भएर।
एकदम एकदम साधना र अभ्यास नै ठुलो प्राप्ति हो। एकदमै कोसिस गर्नुभएको छ, राम्रो छ कार्यक्रम। पहिलोचोटि मैले देखेँ, तपाईँले पहिलोचोटि नै कार्यक्रम चलाउने शैलीहरू एकदम मलाई दामी लाग्यो।
हजुर,
धन्यवाद जोडिदिनु भयो यसका लागि। म एउटा गजल राखेको छु, त्यही गजललाई चाहिँ म लय दिने कोसिस गर्छु है त।
पक्कै पनि सर, अवश्य पनि हुन्छ। परिचय सहित हजुरको रचना नै सुनौँ है।
अवश्य अवश्य। म भूमिराज तिमल्सेना, पुनर्जन्म, घर चाहिँ मेरो कालीकोट, हाल फिरन्ते महादेशबाट भन्छु म। प्राय म घुमिरहने, कहिलेकाहीँ कहिलेकाहीँ हुने भएर।
हजुर,
गजल मुद्दकारी मुसम्मन सालिममा छ। म यो गजललाई चाहिँ लय दिने कोसिस गर्छु है त।
हस्, हुन्छ, जाओस् सर। हस्,
म मन दङ्ग पार्ने नजर हुनेछु। लय मिल्ला फेरि नमिल्ला है, म दिने चाहिँ कोसिस गर्छु लय दिने है।
अवश्य पनि सर, हुन्छ।
म मन दङ्ग पार्ने नजर हुनेछु, तिमी बन्नु माछी म रारा हुनेछु। म मन दङ्ग पार्ने नजर हुनेछु, तिमी बन्नु माछी म रारा हुनेछु।
मिठो।
तिमी स्वच्छ बन्नु नदी झैँ निरन्तर, म फोहोर थुपार्ने किनारा हुनेछु। तिमी बन्नु स्वच्छ नदी झैँ निरन्तर, म फोहोर थुपार्ने किनारा हुनेछु। तिमी फुल झैँ बास छर्नु फुलेर, तिमी फुल झैँ बास छर्नु फुलेर, म जल सिँच्नलाई हजारा हुनेछु।
हजारा हुनेछु।
म मन दङ्ग पार्ने नजर हुनेछु, तिमी बन्नु माछी म रारा हुनेछु।
मिठो।
मिले साथ तिम्रो मिलन हुन्छ हाम्रो, मिले साथ तिम्रो मिलन हुन्छ हाम्रो, सधैँभर म तिम्रो सहारा हुनेछु।
मिठो।
म फोहोर थुपार्ने किनारा हुनेछु। यो अन्तिम शेर अर्थात् मक्ता।
एकदमै मिठो छ सर, हुन्छ, जाओस्।
सधैँ देख्न चाहन्छु तिम्रो मुहार, सधैँ देख्न चाहन्छु तिम्रो मुहार, तिमी जुन भन्दा, तिमी जुन भन्दा म तारा हुनेछु। म मन दङ्ग पार्ने नजर हुनेछु, तिमी बन्नु माछी म रारा हुनेछु। तिमी बन्नु माछी म रारा हुनेछु।
एकदमै मिठो, बहुत मिठो लाग्यो सर।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा जोडिनु भयो, एकदमै भव्य बनाइदिनु भयो। पक्कै पनि धेरै खुसी लाग्यो। पर्दा पछाडिबाट अवश्य पनि निहाल्नुहुन्छ होला भन्ने भरपुर विश्वास छ अन्तिमसम्म भन्दै आजको कार्यक्रमबाट चाहिँ अन्तिममा केही कुरा राख्न सक्नुहुन्छ?
त्यसपछि हामी छुट्टिन्छौँ।
धन्यवाद, मलाई जोडिदिनु भयो यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आज पहिलोचोटि तपाईँलाई देखेँ, खुसी लाग्यो। कार्यक्रम मनका लहरमा तपाईँलाई धेरै धेरै खुसी लाग्यो।
म नि एकदमै खुसी छु सर।
धन्यवाद तपाईँलाई चाहिँ मलाई चाहिँ जोडिदिनु भयो यसरी धेरै खुसी छु। म छुटिन्छु, अरूलाई पनि पालो दिनुपर्छ।
हस् सर, हुन्छ, नमस्कार। नमस्कार।
हस्, धन्यवाद। उतैबाट काटिदिनु होला।
उहाँ हुनुहुन्थ्यो सर भूमिराज तिमल्सिना। कार्यक्रम एकदमै भव्य बनाइदिनु भयो, एकदमै मिठो रचना वाचन गरेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ, मैले कमेन्ट पढेर अलि भ्याएको पनि छैन, सेयर गरेर साथ दिनुहुन्छ भन्ने विश्वास छ, एकदमै सेयर गरेर साथ दिनुहोला। धेरै साथीको उपस्थित भइसकेको छ। म सकेसम्म कलमै जोड्ने प्रयास गर्छु है, धेरै साथीहरू हुनुहुन्छ। आज सकेसम्म सम्पूर्ण साथीहरूको रचना सुन्ने जमर्कोका साथ हामी कार्यक्रममा आएका छौँ। मैले सर नमस्कार।
नमन म्याम, हार्दिक आभार हजुर,
नमस्कार सर, भव्य स्वागत गर्न चाहे है कार्यक्रममा।
हार्दिक आभार हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
एकदमै आउनुभयो, त्यो नै ठुलो कुरा हो। अवश्य पनि हजुरको रचना सुन्छौँ हामी, एकदमै मिठो लेख्नुहुन्छ। हजुरको परिचय सहित आफ्नो रचनातिरै जानुहुन्छ है।
हस् हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेको छु।
धन्यवाद।
हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ।
अवश्य पनि हस् सर, चाहोस्।
मुटु जलाई जानेको यादमा, मुटु जलाई जानेको यादमा तडपिन पर्यो। मुटु जलाई जानेको यादमा तडपिन पर्यो।
तडपिन पर्यो।
मुटु जलाई जानेको यादमा तडपिन पर्यो। आधा जीवन जिउन मैले बिउझन पर्यो।
तडपिन पर्यो।
आधा जीवन जिउन मैले बिउझन पर्यो।
मिठो, मिठो।
दुई चार ठक्कर खाँदैमा म पागल बनेछु।
पागल बनेछु।
काटिएको वृक्षलाई हेरेर सम्हालिन पर्यो। दुई चार ठक्कर खाँदैमा म पागल बनेछु।
वाह, क्या बात।
काटिएको वृक्षलाई हेरेर सम्हालिन पर्यो। आधा जीवन जिउन मैले बिउझन पर्यो। दुश्मनी नगर्नेको पनि, दुश्मनी नगर्नेको पनि दुश्मन हुँदो रहेछ।
बहुत मिठो।
दुश्मनी नगर्नेको पनि दुश्मन हुँदो रहेछ। हेर्नुहोस् आँधी बेरीले फुल लतारिन पर्यो। हेर्नुहोस् आँधी बेरीले फुल लतारिन पर्यो।
वाह।
काटिएको वृक्षलाई हेरेर सम्हालिन पर्यो। प्रिय प्रिय तिम्रो मन हो, प्रिय
मिठो। प्रिय तिम्रो मन हो।
प्रिय तिम्रो मन हो, एकै क्षणमा बदलिने, पात्रो बदल्न पनि वर्ष दिन पर्खिन पर्यो।
आहा, क्या बात।
प्रिय तिम्रो मन हो, प्रिय तिम्रो मन हो, एकै क्षणमा बदलिने, पात्रो बदल्न पनि वर्ष दिन पर्खिन पर्यो। हेर्नुहोस् आँधी बेरीले फुल लतारिन पर्यो।
पर्खिन पर्यो।
हेर्नुहोस् आँधी बेरीले फुल लतारिन पर्यो। अन्तिम शेरमा छु। धरतीलाई यति अधिकार देऊ, धरतीलाई यति अधिकार देऊ, श्रीमान गुमाए पनि।
हस्। धरतीले यति अधिकार देऊ।
धरतीलाई यति अधिकार देऊ, श्रीमान गुमाए पनि।
आहा।
बचपनदेखिको श्रृङ्गार हो, बचपनदेखिको श्रृङ्गार हो, नारी रङ्गिन पर्यो।
आहा। सुन्दर।
धरतीलाई यति अधिकार देऊ, श्रीमान गुमाए पनि।
क्या बात सर।
बचपनदेखिको श्रृङ्गार हो, नारी रङ्गिन पर्यो।
रङ्गिन पर्यो।
मुटु जलाई जानेको यादमा, मुटु जलाई जानेको यादमा तडपिन पर्यो। आधा जीवन जिउन मैले बिउझन पर्यो।
तडपिन।
आधा जीवन जिउन मैले बिउझन पर्यो। धन्यवाद।
एकदमै सुनम सुनम लाग्ने एकदमै मिठो रचना, हरेक शेरमा दम थियो तपाईँको। विशेष धन्यवाद दिन चाहन्छु, कार्यक्रम एकदम भव्य बनाइदिनु भयो जोडिएर।
अवश्य पनि पर्दा पछाडिबाट अन्तिमसम्म निहालेर साथ दिनुहुन्छ भन्ने विश्वास छ। अन्तिममा केही भनेर हामी छुट्टिन्छौँ है त सर।
हस्, सर्वप्रथम हजुर र मनका लहर परिवारप्रति धेरै धेरै आभारी छु। मलाई मिठा मिठा कमेन्ट गर्नुहुने आदरणीय गुरुजन, साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
पक्कै पनि।
शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।
हस् सर, हुन्छ, नमस्ते। उहाँ हुनुहुन्थ्यो सर विनोद रिजाल। एकदमै कार्यक्रम भव्य बनाइदिनु भयो, एकदमै मिठो रचना वाचन गरेर। आज एकदमै खुसी लागिरहेछ, पहिलोचोटि भयो नि एकदम मिठा मिठा रचनाहरू सुन्न पाइरहेका छौँ। मैले दुर्गा छेत्री सरलाई मैले एड गर्छु होइन, नो भन् तपाईँहरू जोडिनुहोस् है। म कमेन्ट भन्दा पनि आज सम्पूर्ण साथीहरूको रचना सुन्नतिर नै एकदम आतुर छु। नमन सम्पूर्णमा म नि आइपुगेँ भन्नुभएको छ, दिपेन्द्र सर पनि सक्नु भएको छ। नमस्कार, नमस्कार सर, कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु है हजुरलाई।
नमस्कार नमस्कार, धन्यवाद धन्यवाद जोडिदिनु भएकोमा खुसी लाग्यो।
पक्कै पनि सर।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै आज सायद पहिलो भेट हो क्या तपाईँको मेरो है?
हजुर एकदमै सर, म आज पहिलोचोटि।
ए धन्यवाद, पहिलोचोटि भए पनि राम्रो छ प्रस्तुति। हुन्छ,
अवश्य पनि हजुरहरूको साथ सपोर्ट यो हौसलाले गर्दा नै अगाडि बढ्ने जमर्को गरिरहेछौँ, एकदमै खुसी छौँ। पक्कै पनि जोडिनु भयो, खुसी लाग्यो। हुन्छ, हजुरको रचना नै सुन्छौँ है त हामी।
हस्। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले एउटा गजल लिएर आएको छु, गजल वाचन गर्छु है।
हस् सर, हुन्छ।
पीडा पीडामाथि पीडा थप्न किन आयौ तिमी, पीडामाथि पीडा थप्न किन आयौ तिमी, किन आयौ तिमी, दुखेको दिलमा बस्न किन आयौ तिमी, दुखेको दिलमा बस्न किन आयौ तिमी, पीडामाथि पीडा थप्न किन आयौ तिमी। सन्त र महन्त जस्तो भेष बनाएर, सन्त र महन्त जस्तो भेष बनाएर, सन्त र महन्त जस्तो भेष बनाएर, भेष बनाएर, गोमन बनी मनमा डस्न किन आयौ तिमी, गोमन बनी मनमा डस्न किन आयौ तिमी, दुखेको दिलमा बस्न किन आयौ तिमी, दुखेको दिलमा बस्न किन आयौ तिमी। हात हातमा फुलको माला, हातमा फुलको माला राम राम जप्दै, हातमा फुलको माला राम राम जप्दै,
मिठो।
दिल चोरी छुरी डस्न किन आयौ तिमी, दिल चोरी छुरी डस्न किन आयौ तिमी, गोमन बनी मनमा डस्न किन आयौ तिमी। मनमा बोकी कुर्दी भाव जय शम्भु भन्दै, मनमा बोकी कुर्दी भाव जय शम्भु भन्दै, घर पोली खरानी घस्न किन आयौ तिमी, घर पोली खरानी घस्न किन आयौ तिमी,
मिठो एकदम।
दिलमा दिल चोरी छुरी धस्न किन आयौ तिमी, दिल चोरी छुरी धस्न किन आयौ तिमी। फालो बनी जोत्नलाई दुखाएर चित्त, फाली बनी जोत्नलाई दुखाएर चित्त, दुखाएर चित्त, फाली बनी जोत्नलाई दुखाएर चित्त। सियो बनी दिलमा पस्न किन आयौ तिमी, सियो बनी दिलमा पस्न किन आयौ तिमी। पीडामाथि पीडा थप्न किन आयौ तिमी, पीडामाथि पीडा थप्न किन आयौ तिमी।
किन आयो तिमी? मिठो।
दुखीको दिलमा बस्न किन आयौ तिमी, दुखीको दिलमा बस्न किन आयौ तिमी।
आहा, एकदमै मिठो सर, एकदमै बहुत मिठो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा जोडिएर एकदमै भव्य बनाइदिनु भयो कार्यक्रमको बसाइ। यसरी नै माया, साथ, सपोर्ट, हौसला दिँदै गर्नुहोला। हजुरको साहित्यिक यात्रा अझै पनि अगाडि बढ्दै जाओस्, शुभकामना पनि भन्न चाहन्छु। र पर्दा पछाडिबाट अवश्य पनि निहाल्नुहुन्छ अन्तिमसम्म भन्ने विश्वास छ। अन्तिममा केही भनाइहरू राखेर हामी छुट्टिन्छौँ है त।
धन्यवाद भन्नु जोडिदिनु भयो, बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रम सगरमाथाको शिखरमा पुगोस् यही भन्न चाहन्छु।
अवश्य पनि।
शुभरात्रि।
हस् त, नमस्ते। उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल सर, कैलालीबाट हुनुहुन्थ्यो। एकदमै मिठो रचना वाचन गरेर छुटिसक्नु भएको छ हामी माझबाट। एकदमै रमाइलो भइरहेको छ आज बसाइ, एकदमै पहिलोचोटि भयो नि, जस रमाइलो लागिरहेछ। म बोल्न नजाने पनि है, सम्पूर्ण साथीहरूको रचना एकदम मिठो सुनिरहेछौँ। धेरै साथीहरू उपस्थित हुनुभएको छ, मैले नाम लिन सकेको छैन किनकि आज धेरै हामी रचना नै सुन्नेछौँ। आज पहिलोचोटि भएको कारणले धेरै साथीहरूले जोड्ने जमर्को गरिरहेको छु। मैले कमेन्ट पढेन भनेर नरिसाउनु होला, क्षमा चाहन्छु। जति सक्दो सेयर गरिदिनुहोस् है, कार्यक्रमलाई भव्य बनाउनु होला। मैले किशोर कोइराला सरलाई मैले एड गर्छु होइन। यदि समय कस्तो छ जोडिन सक्नुहुन्छ, कलमी भनेर पठाउनु होला, म अवश्य पनि हजुरहरूलाई जोड गर्नेछु। नमस्ते सर, हजुरलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु।
नमस्कार। नमस्कार। हस् नमस्कार। म सायद तपाईँसँग पहिलोपल्ट जोडिएको होला।
हजुर एकदमै, म पहिलोचोटि नै हो सर आज कार्यक्रममा, कार्यक्रम सञ्चालन आज गर्दैछु मैले सुरुवातमा, तैपनि रमाइलो भइरहेछ हजुरहरूको माया साथ सपोर्टले गर्दा।
म एउटा गजल सुनाउँछु अलि।
हस् हुन्छ, तपाईँको परिचय सहित आफ्नो रचना राख्नुहुन अनुरोध गर्न चाहे।
म पूर्व कोशी किनारमा सुनसरी जिल्लामा बस्छु। पूर्व 1 नम्बर प्रदेशको सुनसरी जिल्लामा बस्छु।
हजुर
यसो अलिअलि गजल कविता कोर्छु, त्यही हो परिचय। एउटा गजल सुनाउँछु।
हजुर
अलिक प्रेमिल भावमा छ यसलाई, अन्यथा नलिदिनु होला, प्रेमिल भावमा छ।
हस् हुन्छ जाओस्। हजुर पक्कै पनि, हस् हुन्छ जाओस्।
यो हजरत मुसम्मन सालिम बहरमा छ। इसारा निशानाले सधैँ धोका दिएको छ, इसाराको निशानाले सधैँ धोका दिएको छ, त्यसै चस चस गरी दुख्ने बिमारी बल्झिएको छ, इसाराको निशानाले सधैँ धोका दिएको छ, त्यसै चस चस गरी दुख्ने बिमारी बल्झिएको छ।
हुन्छ।
उघारी झ्यालको पर्दा लजाई मस्किँदै हेर्ने, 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 नयनको नयनको घातले छाती, नयनको घातले छाती असाध्यै तडपिएको छ, नयनको घातले छाती असाध्यै तडपिएको छ, त्यसै चस चस गरी दुख्ने बिमारी बल्झिएको छ। सरी।
हुन्छ।
सुकोमल अङ्गमा तिम्रो निहाल्दा मातिएको मन, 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 त्यसै उन्मादमा पग्ली, त्यसै उन्मादमा पग्लेर हरदम लट्ठिएको छ, त्यसै उन्मादमा पग्लेर हरदम लट्ठिएको छ, नयनको घातले छाती असाध्यै तडपिएको छ।
मिठो।
नजिक आएर एक्कासी गरेको स्पर्शले तिम्रो, नजिक आएर एक्कासी गरेको स्पर्शले तिम्रो, नजिक आएर एक्कासी गरेको स्पर्शले तिम्रो, अचानक अचानक ढुकढुकी बढ्ने, अचानक ढुकढुकी बढ्ने व्यथा झन् चर्किएको छ, अचानक ढुकढुकी बढ्ने व्यथा झन् चर्किएको छ, त्यसै उन्मादमा पग्लेर हरदम लट्ठिएको छ। म अन्तिम शेरमा छु।
हस्, हुन्छ एकदमै।
रसाएका रसाएका अधर टोक्दै तिमीले मुस्कुराएको, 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 अनौठो अनौठो स्वादले आँखा, अनौठो स्वादले आँखा असाध्यै लाडिएको छ, अनौठो स्वादले आँखा असाध्यै लाडिएको छ, अचानक ढुकढुकी बढ्ने व्यथा झन् चर्किएको छ, त्यसै उन्मादमा पग्लेर हरदम लट्ठिएको छ, नयनको घातले छाती असाध्यै तडपिएको छ, इसाराको निशानाले सधैँ धोका दिएको छ, त्यसै चस चस गरी दुख्ने, त्यसै चस चस गरी दुख्ने बिमारी बल्झिएको छ, बिमारी बल्झिएको छ, बिमारी बल्झिएको छ। नमस्कार, धन्यवाद।
एकदम म त एकदमै डुबेर सुनिरहेको थिएँ, एकदमै मिठो लाग्यो तपाईँको लय झन् एकदमै मन पर्यो। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रम एकदमै भव्य बनाइदिनु भयो। फेरि पनि यस्तै माया, साथ, सपोर्ट, हौसला यसरी नै गर्दै जानुहोला। हजुरको साहित्यिक यात्राले अझै शिखर चुमोस्। बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र अन्तिममा केही भनाइ राखेर हामी छुट्टिन्छौँ है त सर।
होइन, यहाँ धेरैले यहाँ कमेन्ट गर्नुभएको छ, तारादेव शर्मा, होइन, दुर्गा छेत्री, जगत थापा, सत्यराज जोशी,
हजुर, धेरैजना हुनुहुन्छ हजुरलाई धेरै।
अब सागर विश्वकर्मा, धेरैजनाले राम्रो कमेन्ट गरिरहनु भएको छ।
सबैलाई आभार भन्छु। तपाईँले जोडिदिनु भयो, तपाईँलाई झन् विशेष विशेष आभार भन्दै बिदा हुन्छु।
अवश्य। हस् सर, हुन्छ, नमस्ते। हुनुहुन्थ्यो सर किशोर कोइराला, एकदमै मिठो रचना सुनाएर एकदमै लय झन् एकदम मिठो लाग्यो। धेरै धेरै धन्यवाद सर हजुरलाई। यसरी नै साथ सपोर्ट हौसला दिँदै जानुहोला भन्दै म फेरि पनि अन्य सम्पूर्ण हाम्रो साहित्यिक वनहरूलाई जोड्ने नै छु। धेरैजनाले कलमी भन्नुभएको छ, पर्खिँदै गर्नुहोला, म अवश्य पनि जोड्नेछु। मैले दिपेन्द्र धमला सरलाई एड गर्नेछु है। समय के कस्तो छ, समय भएसम्म उपस्थित हुनुहोला, हजुरको रचना राखिदिनु होला। धेरैजना हुनुहुन्छ, मैले कमेन्ट पढ्न सकिरहेको छैन आज है। एकदमै रमाइलो भव्य बसाइ भइरहेको छ।
नमन मिस।
नमस्ते सर, नमस्कार। कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु हजुरलाई।
हार्दिक धन्यवाद मिस, जोडिदिनु भयो, खुसी लाग्यो।
अवश्य पनि, हामी पनि एकदमै खुसी छौँ। हुन्छ सर, हजुरको परिचय सहित रचना नै सुनौँ है। हामी एकदम धेरैजना साथीहरूको आज रचना सुन्नेछौँ, एकदम खुसी लागिरहेछ।
मेरो नाम चाहिँ दिपेन्द्र धमला, घर चाहिँ अछाम। पहिले चाहिँ म वीरेन्द्रनगर सुर्खेतबाट जोडिएको छु। म चाहिँ गजल सुरु गरेँ है मिस।
हस् सर, हुन्छ, जाओस् ल।
कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन। कि फुललाई निर्जीव भनिनु कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो, त्यही पत्थर आज भगवान बनेर मन्दिरमा सजियो। जुन हिजो बगरमा छँदा बा चिफ्लिनु भयो फर्किनु भएन। जुन हिजो बगरमा छँदा बा चिफ्लिनु भयो फर्किनु भएन। बा बचाउँदा म जरुर मर्नेछु यो कसरी सम्भव छ? बा बचाउँदा म जरुर मर्नेछु यो कसरी सम्भव छ? आमाको खुसी लुटिनु भएन, सिन्दुर पुछिनु भएन। आमाको खुसी लुटिनु भएन, सिन्दुर पुछिनु भएन। गजलको अन्तिम शेर, ती निधाए भने म बिउझौँला नत्र काटिन सक्छु। ती निधाए भने म बिउझौँला नत्र काटिन सक्छु। बरु निधाएकै अभिनय गर्छु अहिले बिउजिनु भएन। बरु निधाएकै अभिनय गर्छु अहिले बिउजिनु भएन। कि फुललाई निर्जीव भनिनु पर्यो कि चुडिनु भएन, नत्र यसरी हर बिहान मन्दिरमा हत्या गरिनु भएन। धन्यवाद।
एकदमै मिठो, म त सुनेको सुनै परे हजुरको रचना एकदमै मिठो, हरेक शेरले मन छुयो। धेरै धेरै धन्यवाद सर, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडिनु भयो, कार्यक्रम भव्य बनाइदिनु भयो। हजुरको साहित्यिक यात्राले शिखर चुमोस्, शुभकामना पनि दिन चाहन्छु र केही भनाइहरू राखेर हामी छुट्टिने अनुमति चाहन्छौँ त।
विशेष गरेर हजुरलाई धन्यवाद दिन चाहेँ, मलाई यो अवसर प्रदान गरिदिनु भयो र मलाई मिठा मिठा कमेन्टहरू मार्फत प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद मिस।
हस् हस् सर, धन्यवाद। हेलो सर, दिपेन्द्र धमला, एकदमै उहाँको रचना एकदमै मन पर्यो मलाई, धेरै मिठो लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको साहित्यिक यात्राले शिखर चुमोस्।
भन्दै मैले आज कमेन्ट लिनै सकेको छैन, एकदम धेरै साथीलाई जोड्ने प्रयास गरिरहेको छु। आज जति सक्दो म साथीहरूलाई जोड्नेछु है त। नमन सुशीला प्यारी नमन भन्नुभएको छ। मन्दिरा खड्का हजुरलाई भव्य स्वागत गर्न चाहन्छु।
नमस्ते सर।
हेलो, नमस्ते, साहित्यिक नमन।
हजुर नमस्कार। पक्कै पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु सर हजुरलाई।
धन्यवाद। र म धेरै समय खेर नफाली म आफ्नो छोटो परिचय राख्दै त्यसपछि
हस् सर, हुन्छ। हजुरको परिचय सहित हस् हुन्छ।
मेरो नाम जगदीश भट्टराई, जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरबाट कार्यक्रम निहालिरहेको छु र बोलिरहेको छु भन्नुपर्छ। र म हरेक दिन सर्वप्रथम त म एक टुक्का डेउडा गीत सुनाउँदै त्यसपछि रचनातिर लाग्ने गर्थेँ, तर आज कार्यव्यस्तताले गर्दा म आफ्नो छोटो रचना मात्रै राख्ने प्रयास गर्नेछु र हजुरसँग समय मागे।
हजुरको रचना। हस् सर, हुन्छ, हस् हुन्छ, ल जाओस् हजुरको रचना।
दैलाभरि मखमली फुल्यो, दैलाभरि मखमली फुल्यो, परदेशीलाई त के आश भो। दैलाभरि मखमली फुल्यो, परदेशीलाई त के आश भो। बहिनीले त परदेशी आउँछ भन्छन्, तर पनि फर्किने बाटो कहाँ बिरानो भयो, तर पनि फर्किने बाटो बिरानो भयो। नसम्झिनु हो बहिनी हो, नसम्झिनु बहिनीहरू, परदेशी आउँदैन फर्केर। नसम्झिनु बहिनीहरू, परदेशी आउँदैन फर्केर। नटिप्नु त्यो मखमली फुललाई ओइलाउने गरेर, नटिप्नु त्यो मखमली फुललाई ओइलाउने गरेर। बाँचे भने फर्केर आउने नै छु, बाँचे भने फर्केर आउने छु, मरे विदेशमै रहन्छु। बाँच्यो भने फर्केर आउने छु, मरे विदेशमै रहन्छु। दसैँ तिहार त सुन्न मात्रै हो, तिमीसँग बाँचे भने अर्को साल रमाउँछु। दसैँ तिहार परदेशमा त सुन्न मात्रै हो, बाँचे भने अर्को साल रमाउँदैछु। यस्तै छ कहानी, यस्तै छ कहानी परदेशी दाजुभाइको, यस्तै छ कहानी परदेशी दाजुभाइको। न त दसैँ न त तिहार गर्नु मात्रै काम अर्काको, न त दसैँ तिहार गर्नु मात्रै काम अर्काको। हाँसो छैन ओठमा, हाँसो छैन ओठमा, आँखाभरि आँसु मात्रै। हाँसो छैन ओठमा, आँखाभरि आँसु मात्रै। माया लाग्छ त्यो गाउँ घरको, सम्झेर के गर्नु यहाँ परदेशी। माया मात्र त्यो गाउँ घरको, सम्झेर के गर्छ परदेशी। दसैँ तिहार त छ हल, दसैँ तिहार त छ गाउँ घरमा बस्नेहरूलाई, दसैँ तिहार त छ गाउँ घरमा बस्नेहरूलाई, परदेशीलाई त अर्काको काम मात्रै। दसैँ तिहार छ गाउँ घरमा बस्नेलाई, परदेशीलाई त अर्काको काम मात्रै। दुई पैसा कमाएर घर परिवार पाल्न धाउ मात्रै। भन्न त भन्छौ तिमीले, भन्न त भन्छौ तिमीले ए परदेशी दसैँमा घर आऊ भनेर, भन्न त भन्छौ तिमीले दसैँमा ए परदेशी घर आऊ भनेर, के गरेर घर आऊ म। भन्न त भन्छौ तिमीले ए परदेशी दसैँमा घर आऊ भनेर, के लिएर घर आऊ म। साहुको ऋण तिर्न बाँकी नै छ, दुई पैसा जमाउन पाऊँ म। साहुको ऋण त तिर्न बाँकी नै छ, दुई पैसा जमाउन पाऊँ म। खल्तीमा पैसा भए फर्केर आउने नै छु, खल्तीमा पैसा भए फर्केर आउने नै छु, तिमीहरूसँग रमाउने नै छु। खल्तीमा पैसा भए फर्केर आउने नै छु, तिमीसँग रमाउने नै छु। दसैँ तिहार साथ साथै बसेर साथीभाइहरूसँग खुसीले माया प्रेम बाँड्ने नै छु, साथीभाइहरूसँग खुसीले माया प्रेम बाँड्ने नै छु। हवस् त।
नमस्ते। एकदमै पनि परदेशी दाजुभाइको पीडा एकदमै समेटेर बनाउनु भएको रचना एकदमै मिठो स्वरमा वाचन गरिदिनु भयो सर, हजुरलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आएर भव्य बनाइदिनु भयो कार्यक्रम।
पर्दा पछाडिबाट फेरि निहाल्दै गर्नुहोला। धेरै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ, एकदमै मिठो छ है। हुन्छ, हामी अहिलेको लागि चाहिँ छुट्टिन्छौँ, केही अन्तिममा केही भनाइहरू राखेर छुट्टिन्छौँ है सर।
सम्पूर्णलाई साहित्यिक नमन भन्दै अहिले धेरै समय नफाली मेरो काममा छु, व्यस्तता छ, त्यही हिसाबले छुट्टिन पर्दा पछाडि रहेर कार्यक्रम निहालिराख्ने नै छु। अहिलेलाई छुट्टिन चाहन्छु।
हस् सर, हुन्छ, अवश्य पनि, धन्यवाद। जगदीश भट्टराई सर हुनुहुन्थ्यो भारतबाट, एकदमै मिठो रचना वाचन गरेर हामी माझ छुटिसक्नु भएको छ। अझ धेरैजना साथीहरू जोडिने, मैले तारादेव शर्मा प्रदर्शन सरलाई जोड्ने प्रयास गरिरहेको छु। समय के कस्तो छ सर, जोडिन सक्नुहुन्छ है? धेरै साथीहरूले कति भन्नुभएको छ। नमस्ते सर, कार्यक्रममा भव्य स्वागत छ है हजुरलाई।
नमस्कार, धन्यवाद।
हुन्छ, कार्यक्रममा आइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि विशेष आज रचना एकदमै मिठो लेख्ने मान्छे हुनुहुन्छ, हामी मजाले रचना नै सुन्नेछौँ है त।
ल ठिक छ, धन्यवाद। म सल्यानदेखि तारादेव शर्मा प्रदर्शन बोले। म डाइरेक्ट गजलतिर जान चाहेँ। म गजल सुनाउन गइराखेको छु। यहाँहरूको माया, साथ, सपोर्ट र प्रतिक्रिया पाउने अपेक्षा छ।
हुन्छ, ल जाओ।
म देवानाको जस्तो कहानी तिम्रो पनि रहेछ।
अवश्य पनि सर।
म देवानाको जस्तो कहानी तिम्रो पनि रहेछ।
तिम्रो पनि
पिरतीमा मुटु फोक्सो नोक्सानी तिम्रो पनि रहेछ। म देवानाको जस्तो कहानी तिम्रो पनि रहेछ।
रहेछ।
पिरतीमा मुटु फोक्सो नोक्सानी तिम्रो पनि रहेछ। भोको पेटकै लागि इमान बेच्यौ श्रम गर्न सकेनौ।
तिम्रो पनि रहे।
भोको पेटकै लागि इमान बेच्यौ श्रम गर्न सकेनौ। भूगोल बेच्ने दलालको झैँ बानी तिम्रो पनि रहेछ। म देवानाको जस्तो कहानी तिम्रो पनि रहेछ।
तिम्रो पनि रहेछ।
पिरतीमा मुटु फोक्सो नोक्सानी तिम्रो पनि रहेछ। देख्नेले मेरो मात्रै आँखामा आँसुको मुहान देखे। देख्नेले यी देख्नेहरूले मेरो मात्रै आँखामा आँसुको मुहान देखे। यी देख्नेहरूले मात्रै यी देख्नेहरूले मेरो मात्रै आँखामा आँसुको मुहान देखे। मेरो सम्झनाले भिजेको सिरानी तिम्रो पनि रहेछ। मेरो सम्झनाले भिजेको सिरानी तिम्रो पनि रहेछ। म देवानाको जस्तो कहानी तिम्रो पनि रहेछ।
तिम्रो पनि
पिरतीमा मुटु फोक्सो नोक्सानी तिम्रो पनि रहेछ। केही वास्ता छैन तेरो भन्दै तगारोमा पारिछौ। केही वास्ता छैन भन्दै तेरो तगारोमा पारिछौ। केही वास्ता छैन तेरो भन्दै तगारोमा पारिछौ। बल्ल बुझे यार ममाथि बेइमानी तिम्रो पनि रहेछ। बल्ल बुझे यार ममाथि बेइमानी तिम्रो पनि रहेछ। म देवानाको जस्तो जो कहानी तिम्रो पनि रहेछ। पिरतीमा मुटु फोक्सो नोक्सानी तिम्रो पनि रहेछ। भूगोल बेच्ने दलालको झैँ बानी तिम्रो पनि रहेछ।
तिम्रो पनि रहेछ।
धन्यवाद।
धन्यवाद। एकदमै मिठो हजुरको रचनाहरूले झन् एकदमै एकदमै मन छुन्छ। हस्, एकदमै धेरै धेरै धन्यवाद। अरू त बाँकी मैले केही भन्नै पर्दैन हजुरलाई। कार्यक्रममा आइदिनु भयो, भव्य बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी धेरै साथीहरूलाई जोड्ने प्रयासमा छौँ। पर्दा पछाडिबाट अन्तिमसम्म निहाल्नु होला पक्कै पनि।
हस्, म धेरै समय लिन चाहेन। यो मौका दिनुभएकोमा तपाईँलाई हार्दिक आभार व्यक्त गरेँ। मनका लहर साहित्यिक मञ्चलाई पनि विशेष धन्यवाद व्यक्त गरेँ।
हस्
यो कार्यक्रम जुन छ निरन्तर श्रृङ्खलाहरू चलाइराख्नु भएको छ, शुभकामना व्यक्त गर्न चाहे र अन्य साथीहरू पनि पर्खाइमा हुनुहुन्छ। म बिदा हुन चाहे। हवस् त, नमस्कार, धन्यवाद।
हस्, नमस्ते। हस्। उहाँ हुनुहुन्थ्यो सल्यानबाट हुनुहुन्थ्यो तारादेव शर्मा सर, एकदमै मिठो लेख्नुहुनेछ। एकदमै धेरैले यहाँ मन दुखाइराख्नु भएको छ, हामी अपरिचित मान्छे भएर होला भन्नुभएको छ। एकदमै हामी सकेसम्म मैले दुर्गा छेत्री उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। म सम्पूर्णलाई जोड्छु, मन नदुखानु होला है। अवश्य पनि समय रहेसम्म हजुरहरू सम्पूर्णलाई जोड्ने प्रयास गरिरहेको छु। आउनु होला, कार्यक्रम एकदम भव्य बनाइराख्नु भएको छ। मैले
दादा नमस्कार, कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु है हजुरलाई।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी, प्रत्यक्ष फेसबुक लाइभ निहाल्नुहुने आदरणीय व्यक्तित्व गुरुबा गुरुमा, साहित्यिक मनमुटु सम्पूर्णमा यो जिउँदो लासको तर्फबाट दुवै हात जोडेर नमन गर्न चाहन्छु, स्वीकार गरिदिनुहोला।
हस् दादा, हुन्छ। हजुरको एकदमै रचना सुन्नतिरै आतुर छौँ हामी, धेरैजना प्रतीक्षामा हुनुहुन्छ। हजुरको रचना एकदमै राम्रो हुन्छन्। हुन्छ दादा, रचना नै जाओस् है।
मेरो त स्वर पनि छैन, बोरा च्यातेको जस्तो आवाज, तैपनि प्रयास गर्नेछु।
होइन होइन, एकदमै मिठो गाउनुहुन्छ, थाहा छ त्यो त। हुन्छ, हजुरको रचना नै।
आज गुलाम अलीले गाउनु भएको लयमा केही पहिला गीत लेखेको थिएँ, त्यही लिएर आएको छु, यसलाई प्रयास गर्नेछु। एकैछिन यो रचना नसिद्धिने बेलासम्म यो रचनाकी पात्र मैले जसलाई माया गर्छु अथवा जसको यादले सताएको छ त्यो पात्र एकैछिन आजकी कार्यक्रम सञ्चालिका प्यारी बहिनी स्वीकार गरिदिनुहोला।
हस् दादा, हुन्छ, अवश्य पनि।
सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई, तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई, सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा, सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा, हे दिलमाया, हे दिलमाया तर्किएर किन जान्छौ टाढा, यो जीवनमा सम्झेको छु तिमी मेरी राधा, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। दुवैजना आऊ मिलौँ चलाऊ जिन्दगी, मरेपछि हात मिल्दैन बन्धकी, तिम्रा लागि मैले आफ्नै छाती चिर्न सक्छु, दुनियाँले पागल भनोस् हदै गिर्न सक्छु, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। भगवानले मेरै लागि बनाए झैँ भयो, सुन्दरीको भिडमा पनि नजर उतै गयो, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई, तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। धन्यवाद।
एकदमै पनि मन छुने हजुरको रचनाले, जुनसुकै रचनाले एकदमै मन छुन्छ। धेरै धेरै धन्यवाद दादा। यो अवस्थामा पनि हजुर हामीलाई एकदमै निहाल्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक यात्रा अझ अगाडि बढ्दै जाओस्, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिरहन्छौँ। अवश्य पनि पर्दा पछाडिबाट अन्तिमसम्म निहाल्नुहुन्छ भन्ने भरपुर विश्वास छ भन्दै अहिलेको बसाइबाट चाहिँ केही शब्द राखेर छुट्टिन्छौँ है त।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना मेरै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनुहुने प्यारी बहिनीको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढेर शिखर चुमोस्, भगवानसँग यही कामना गर्दछु। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई शिर झुकाएर प्रणाम गर्न चाहन्छु। मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। हजुरहरूको चोट पीडा मै माथि थपियोस्, हजुरहरूको हरेक पल सुखमय रहोस्, भगवानसँग यही कामना गर्दै ओझेलिन चाहन्छु। जय साहित्य।
एकदमै पनि दुर्गा छेत्री दादा हुनुहुन्थ्यो। उहाँको रचनाले एकदमै मन छुन्छ। उहाँको शब्द शब्दले धेरै रुवाउँछ पनि कुनै बेला। एकदमै धेरै धन्यवाद दादा, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। कार्यक्रम एकदम भव्य बनाइदिनु भयो, विशेष धन्यवाद। अझै पनि हामीले धेरै साथीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ है। यहाँ कल धेरै साथीहरूले जोड्नु भन्नुभएको छ, तर यहाँ रिक्वेस्ट आएको छैन। मैले सकेसम्म प्रयास गर्नेछु। धेरै साथीहरूले कल मी भन्नुभएको छ। तपाईँहरूले यदि
सर नमस्कार, कार्यक्रममा भव्य स्वागत
हजुर, धन्यवाद बहिनी, सन्चै हुनुहुन्छ?
हजुर एकदमै, हजुरहरूको माया आशीर्वादले अहिलेसम्म कुशल नै छौँ भन्नुपर्छ है।
हजुर।
अनि हजुरको परिचय, आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु। आज खुसी लाग्यो बहिनीले जोडिदिनु भयो।
अवश्य पनि सर, अवश्य पनि। हजुरको परिचय सहित एकदम रचना नै सुन्छौँ है हामी।
हजुर हुन्छ, म सुरु गरेँ। सबैलाई नमस्कार, म श्रेष्ठ परिक्रमा धरानबाट हो। म आज एउटा मुक्तक सुनाएर एउटा गजल सुनाउँदैछु। हुन त कविता सुनाउने सुरुमा थिएँ, तर सबैले गजल सुनाए, अब म पनि गजलै सुनाउँ भन्ने जस्तो लाग्यो। म पहिले कविता सुरु मुक्तक सुरु गरेँ है एउटा।
हस् सर, हुन्छ जाओस्।
हजुर, मेरो मुक्तक यसरी सुरु हुन्छ। थाहा छैन यो हृदयमा को आएर बस्छ, थाहा छैन यो हृदयमा को आएर बस्छ, भाग्यले कोसँग यो ज्यानको लगन गाँठो कस्छ, भाग्यले कोसँग यो ज्यानको लगन गाँठो कस्छ। थाहा छैन यो हृदयमा को आएर बस्छ, भाग्यले कोसँग यो ज्यानको लगन गाँठो कस्छ। अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ। एउटा अर्को मुक्तक म भन्छु अनि गजल सुनाउँछु। जब तिम्रो नयनको बाटो हुँदै त्यो आवाज खस्यो, जब तिम्रो नयनको बाटो हुँदै त्यो आवाज खस्यो, तब पुनः यो मनको बाटो हुँदै यो हृदयमा पस्यो। जब तिम्रो नयनको बाटो हुँदै त्यो आवाज खस्यो, तब पुनः यो मनको बाटो हुँदै यो हृदयमा पस्यो। तिम्रो त्यो शब्द थियो I love you, ल मैले नै भनिदिएँ। तिम्रो त्यो शब्द थियो I love you, ल मैले नै भनिदिएँ। तबदेखि तिम्रो कसम यो ज्यान तिमीमै फस्यो, तबदेखि तिम्रो कसम यो ज्यान तिमीमै फस्यो। मैले मुक्तक सके दुईटा मात्र भने, म गजल भन्दैछु बहिनी।
अवश्य पनि, हस् दादा।
हजुर, यो गजल यसरी सुरु हुन्छ, 4 शेरको छ।
अहो अचम्म, अहो अचम्म आज किन झर्कियौ हे प्रिय, अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। कालो कालो बादल झैँ त्यो मुहार बनाएर, कालो कालो बादल झैँ त्यो मुहार बनाएर, बेमौसमको झरी झैँ किन दर्कियौ हे प्रिय, बेमौसमको झरी झैँ किन दर्कियौ हे प्रिय। अहो अचम्म आज किन छर्कियौ हे प्रिय, आज अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ तर, सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ तर, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय। अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय।
मिठो मिठो।
म अन्तिम शेरमा छु, चार शेर मात्रै छ यसमा। तिम्रै न्यानो अङ्गालोमा, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ भन्थ्यौ, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ भन्थ्यौ, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय। अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। धन्यवाद बहिनी।
धन्यवाद दादा, एकदमै विशेष विशेष धन्यवाद। एकदमै मिठो रचना सुनाएर कार्यक्रमलाई भव्य बनाइदिनु भयो जोडिएर। अन्तिमसम्म यसरी नै साथ सपोर्ट गर्नुहोला। हजुरको साहित्यिक यात्राले शिखर छुमोस्। धेरै धेरै बधाई पनि दिन चाहन्छु र अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने भरपुर विश्वास छ भन्दै अन्तिममा केही भनाइ राखेर छुट्टिनुहुन्छ है त।
हजुर, मैले यहाँ हेरेँ, अब सुशीला श्रेष्ठ बहिनीलाई यो आज पहिलोपटक भनेर भनेको छ, कार्यक्रम सञ्चालन गर्नुभएको, यति धेरै सफलता भएको जस्तो लागिरहेको छ कि मलाई, म खुसी भइरहेको छु एकदम। अनि फेरि त्यसमा जोड दिनुभयो, म त अत्यन्तै खुसी छु। बहिनीलाई धेरै धेरै धन्यवाद। र आज यहाँ उपस्थित हुनुहुने अब दुर्गा छेत्री सर लगायत थुप्रैजना हुनुहुन्थ्यो, सबै अरू पनि उपस्थित सबैलाई नमन भन्दै र यसमा मेरो यसमा चाहिँ मुक्त गजलमा प्रतिक्रिया दिनुहुने सबैलाई हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दै अहिले म बिदा चाहन्छु। हस्, नमस्कार।
उहाँलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो रचना वाचन गरेर कार्यक्रमलाई भव्य बनाएर बाहिरिसक्नु भएको छ। धेरै साथीहरूले कलमी भन्नुभएको छ, तपाईँहरूको रिक्वेस्ट आइराखेको छैन है मलाई। तर यहाँनिर के भइरहेछ, मलाई कल रिक्वेस्ट गर्नु न है। गणेश तिमल्सिना सरले पनि कलमी भन्नुभएको छ। के अरे हाम्रो केशव पौडेल लोकप्रिय गायक पनि हुनुहुन्छ। आज प्रिय साथी आउनुभएको है सुशीलाजी नमस्ते भन्नुभएको छ। हजुरलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा छौँ, तैपनि मैले सम्पूर्ण साथीहरूलाई जोड्ने प्रयास गरिराखेको छु। यहाँ हाम्रो क्रिस जप्रेल सरले मलाई जोड्नु भन्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गरेको छु। टाइम के कस्तो छ आउनु होला है सर, जोडिएर आफ्नो रचना वाचन गर्ने अनुमति दिनेछु यताबाट। कल पठाउनु होला सम्पूर्ण साथीहरूले, यहाँबाट मिलिरहेको छैन। मैले यहाँ कल आएको जतिले मैले कल पठाइसकेको छु। कल लागिरहेको छैन। मलाई कल रिक्वेस्ट पठाएर साथ दिनु होला। अवश्य पनि मैले रचनाहरू यहाँ कमेन्ट यताउता सरेकै छैन। आज तपाईँहरूले रचना पठाउनु भएको होला सायद, मैले देखिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। आज यहाँ आएको रचना मैले वाचन गर्न सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। मलाई विशाल सरले रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई सायद कार्यक्रममा जोडिन चाहनु भएको होला। तपाईहरुको समय छ भने जोडिन है, पुनः पनि म जोड्ने प्रयास गर्नेछु। म एउटा अहिले कसैको रिक्वेस्ट आएको छैन, मैले कोही साथीहरूलाई जोड्न सकिरहेको छैन है। म एउटा आफ्नै मैले गणेश तिमल्सिना सरलाई एड गरेको छु। पुनः पनि
नमस्ते बहिनी, नमस्ते।
नमस्कार सर, नमस्कार। कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु।
नमस्ते बहिनीलाई पनि स्वागत छ, शुभकामना छ। बहिनी नयाँ पर्नु भएको छ यसचोटि मेरो लागि चाहिँ। सुशीला बहिनीको नाम पनि सुशीलै पर्छ,
हजुर हजुर, एकदम म पहिलोचोटि नै भन्नुपर्छ। हजुर
नाम पनि सुशीला बहिनीकै नामसँग जोडिया छ होइन? सुशीला भट्ट बहिनी हुनुहुन्थ्यो।
एकदमै सर।
ए त्यही त, मैले त्यहाँनिर कमेन्टमा नाम एकजनाले पठाउनु भएको हेर्दै पाएँ, खुसी लाग्यो, ठिकै छ। आज चाहिँ एउटा गजल सुनाऊ भनेर लिएर आएको छु, के कस्तो लाग्छ?
हजुर हस् हुन्छ, परिचय सहित
ल जोड दिनुभयो, यसको लागि धन्यवाद छ बहिनीलाई। म अन्तिम अन्तिममै थिएँ होला, हुन्छ।
अवश्य पनि धन्यवाद।
यो बहरमै छ, अब के कस्तो छ यसको लयमा है, हुन्छ।
हस् हुन्छ।
5 शेरको छ। तिम्रो प्रेम दिलमा फाली भएछ माया, तिम्रो प्रेम दिलमा फाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया, तिम्रो प्रेम दिलमा फाली भएछ माया, भौतारिएर मनमा दिन रात सोध्छु यहाँ, भौतारिएर मनमा दिन रात सोध्छु यहाँ, विश्वास तोडेर गयौ गाली भएछ माया, विश्वास तोडेर गयौ गाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया, तिम्रो कसम खाएर सदा बस्छु प्रिया, तिम्रो कसम खाएर सदा बस्छु प्रिया, धोका दियौ तिमीले जाली भएछ माया, धोका दियौ तिमीले जाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया, झुसी भरेर दिँदा निम्ठो आफैले लिँदा, झुसी भरेर दिँदा निम्ठो आफैले लिँदा, पोखेर गयौ तिमीले खाली भएछ माया, पोखेर गयौ तिमीले खाली भएछ माया, तिम्रो प्रेम दिलमा फाली भएछ माया, आफन्त इष्ट मित्र बैरी शत्रु कमाए, आफन्त इष्टमित्र बैरी शत्रु कमाए, जोकर बनेर गाए ताली भएछ माया, जोकर बनेर गाए ताली भएछ माया। तिम्रो प्रेम दिलमा फाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया, रोजेर तिम्रो बाटो नाली भएछ माया। हस् बहिनी, सकियो।
एकदमै मिठो, एकदमै मिठो रचना सुनाउनु भयो। हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम पर्दा पछाडिबाट पनि अन्तिमसम्म निहाल्नुहोला। हजुरको साहित्यिक यात्राले शिखर छुओस्।
हस् बहिनी, यहाँ कमेन्ट गर्नुहुने यहाँ आदरणीय स्रष्टाहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूले जुन कमेन्ट गरिदिनुहुन्छ त्यसबाट सुधार गर्ने मौका पाउँछु। यति भन्दै म शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त बहिनी।
हस् त, नमस्ते।
हस्।
उहाँ हुनुहुन्थ्यो गणेश तिमल्सिना दाइ। उहाँले एकदमै मिठो रचना वाचन गरेर हामी छुटिसक्नु भएको छ। हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, लगभग 1 घन्टा भएर पनि धेरै समय गइसकेको छ। अब लगभग अन्तिममा छौँ, तैपनि म एक दुईजना साथीलाई, एकजना साथीलाई जोड्ने प्रयास गर्छु। समय के कस्तो छ, समय भएसम्म जोडिनु होला भन्न चाहन्छु। र म अन्तिममा, सायद हामी अन्तिममा छौँ कार्यक्रमको। कलमी भन्नुभएको छ क्रिस जप्रिल सरले, तपाईँ यदि के अरे लोक गायक एन्जल शर्मा सरको पनि उपस्थित देखेको छु मैले अन्तिममा। एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा आएर कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। हामी आज कार्यक्रमको एकदमै अन्तिममा छौँ, फेरि पनि आगामी दिनहरूमा आउने वाचकका सहित म आजको कार्यक्रमबाट चाहिँ छुटिने अनुमति लिन चाहन्छु। लगभग समयले नेटवर्क काटिसकेको छ भन्दै म अन्तिममा आफ्नै एउटा गजल, जानी नजानी एउटा गजल लेखेको छु, वाचन गर्ने प्रयास गर्छु। र मैले अन्तिममा जति पनि साथीहरूले आज एकदमै धेरै माया गरेर सुरुवातको कार्यक्रमलाई पनि यति धेरै माया गरिदिनु भयो, मनैदेखि नमन गर्न चाहन्छु। मेरो यो पहिलो कार्यक्रम हो, कस्तो लाग्यो? एकदमै सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूकै साथ सपोर्ट हौसलाले नै म अगाडि बढ्नेछु। पुनः पनि आजको यस कार्यक्रममा मलाई यो अवसर दिलाउनु हुने यही मनका लहर साहित्य मञ्चका ग्रुपका सागर विश्वकर्मा सर अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो मौका दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ मैले छुटिने अनुमति लिन चाहन्छु। एउटा गजलसहित म छुटिन चाहन्छु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, परदेशी छोराले चिठी पठाएन चिनो पठायो, परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। हेर्नुहोस् हेर्नुहोस् सयौं वर्ष भयो खोज्दै हिँडेको पनि, हेर्नुहोस् हेर्नुहोस् सयौं वर्ष भयो खोज्दै हिँडेको पनि, हेर्नुहोस् सयौं वर्ष भयो खोज्दै हिँडेको पनि, नदीले गन्तव्य भेटाएन अस्थि पञ्जर भेटायो। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। नदीले गन्तव्य भेटाएन अस्थि पञ्जर भेटायो, जिस्किरहेको कुरा सही ठहरियो बयानमा, जिस्किरहेको कुरा सही ठहरियो बयानमा, जिस्किरहेको कुरा सही ठहरियो बयानमा। बारीको निर्दोष बुख्याचाले हत्कडी लगायो, परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। बारीको निर्दोष बुख्याचाले हत्काडी लगायो, म सडकमै जन्मिएछु, म सडकमै जन्मिएछु, म सडकमै जन्मिएछु, सडकमै हुर्किएछु। म सडकमै जन्मिएछु, सडकमै हुर्किएछु, अहिले आएर पो गल्लीले सम्झायो। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। अहिले आएर पो गल्लीले सम्झायो, जब प्रेमले गन्तव्य सम्झाएन र पो दिल दुख्यो। जब प्रेमले गन्तव्य सम्झाएन र पो दिल दुख्यो, जब प्रेमले गन्तव्य सम्झाएन र पो दिल दुख्यो। यी आँखामा आउनेहरूको तस्बिर खायो, यी आँखामा आउनेहरूको तस्बिरले खायो। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। नदीले गन्तव्य भेटाएन अस्थि पञ्जर भेटायो, बारीको निर्दोष बुख्याचाले हत्कडी लगायो। अहिले आएर पो गल्लीले सम्झायो, यी आँखामा आउनेहरूको तस्बिरले खायो। परदेशी छोराले चिठी पठाएन चिनो पठायो, रातो बाकसमा हेलिकप्टर चढेर लास आयो। धन्यवाद। मैले जानी नजानी कोरेको गजललाई जस्तो सकिन्छ उस्तै वाचन गर्ने प्रयास गरेँ। एकदमै पनि धेरैजना साथीहरूले आज माया गरिदिनु भयो, धेरै धन्यवाद। यो पहिलो कार्यक्रमलाई यति धेरै माया गरिदिनु भयो, तपाईँहरूप्रति मनैदेखि नमन गर्न चाहन्छु। अति राम्रो छ, सफलताको शुभकामना सुशीलाजीलाई। आज खुसी लाग्यो कार्यक्रम सञ्चालिका देख्न पाउँदा भन्नुभयो। अवश्य पनि एकदमै हजुरहरूको साथ सपोर्ट मायाले गर्दा अवश्य पनि भोलिका दिनमा सफल हुने नै छु भन्दै शम्भु श्रेष्ठ मेरो दाईले पनि मिठो सिस भन्नुभएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजको यस मनका लहर कार्यक्रमबाट चाहिँ मैले पनि ओझेल पर्न नै पर्छ। आज छुट्टी माग्यौँ भने अवश्य भोलि आउन पाउँछौँ। त्यही भएको हुनाले आज चाहिँ म छुट्टिने अनुमति दिन चाहन्छु। जति पनि साथीहरूको मन दुखाए होला, जोड्न सकिन होला, त्यसका लागि क्षमा प्रार्थी छु। कतिले यस म्यासेज धेरै गर्नुभयो, हेरेन भनेर मन नदुखाउनु होला। धेरैले रचना पनि राख्नुभयो, मैले स्थान दिन सकिनँ किनकि तपाईँहरूकै मुहार बिन्दुबाट रचना सुन्ने जमर्काका साथ आएका थियौँ। एकदमै समय रहेसम्म सम्पूर्ण साथीलाई जोड्ने प्रयास गरेँ, रमाइलो भयो। ल त्यति भन्दै आजको कार्यक्रमबाट चाहिँ म सुशीला_श्रेष्ठ कार्यक्रम प्रस्तोता पनि आजको कार्यक्रमबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय साहित्य, शुभरात्रि।